भने के हुन्छ भन्दाखेरि कसलाई दोष आउँछ भन्दाखेरि जेनजीलाई भनेर दोष आउँछ, त्यो हाम्रो युवा पुस्तालाई दोष आउँछ कि त्यो मलाई मात्र आउने होइन, समग्रलाई आउँछ। त्यही भएर चाहिँ यो सरकारलाई चाहिँ गलत नगर्न दिनको लागि र यो सरकारलाई सफल बनाउनको लागि त जवाबदेहिता त माग्नुपर्ने होला र कहीँ गलत हुँदैछ भने त सरकारले हरेक कदममा चाहिँ ताली ठोक्नु हुँदैन, त्यसले चाहिँ भोलिको दिनमा नराम्रो इम्प्याक्ट पार्छ क्या, नराम्रो असर पार्छ। जसरी सरकारले अस्ति 3 वर्ष शिक्षा र स्वास्थ्यको लागि ट्याक्सको लागि चाहिँ तपाईँको।
दर्शकवृन्द नमस्कार। आज हामीसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक देशको परिस्थितिका विषयमा कुराकानी गर्नका निम्ति जेनजी युवा सुरेन्द्र जङ थापा उपस्थित हुनुहुन्छ। सुरेन्द्रजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय देशमा जेनजीहरूले चाहे अनुसारको सरकार बनेको छ। जेनजीको मोमेन्टबाट, आन्दोलनबाट एउटा नयाँ नेतृत्वको रासपाको एउटा जम्बो सरकार बनेको छ र त्यसैमाथि पनि हाम्रो प्रधानमन्त्री बालेन शाहको कार्यशैली र पछिल्लो आज अहिले भर्खरै भन्ने हो भने यहाँसँग कुराकानी गर्दै गर्दा देशका प्रधानमन्त्री बालेन्द्र शाह नेपालकै एउटा चर्चित विश्वमै ख्याति प्राप्त धार्मिक स्थल, पवित्र स्थल, पुण्य स्थल मुक्तिनाथ धामबाट आज फर्किँदै हुनुहुन्छ। यो घटनालाई, उहाँको यो मुक्तिनाथ दर्शनको घटनालाई, पूजा आजालाई यहाँले कसरी लिनुभएको छ?
यस्तो उहाँले आफ्नो परिवारलाई समय दिने समय उहाँको नि एउटा अधिकार कुरा हुन्छ, घुम्न जाने यताउति भन्ने कुरा हुन्छ। तर देशको प्रधानमन्त्री जाँदै गर्दाखेरि चाहिँ उहाँले अलिकति सल्लाह चाहिँ संसद भवनमा अलिकति सूचना दिएर पनि हिँड्नुपर्ने हुन्छ सांसदहरूकोमा, त्यो एउटा चलिआएको चलन पनि छ र सुटुक्क जानुभएको छ। उहाँले परिवारको लागि व्यक्तिगत समय कटाउनु चाहिँ पाउनुहुन्छ। तर देशको प्रधानमन्त्री कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर जनताले, सारा नेपाली जनताले चाहिँ चासो राख्नु कुरा चाहिँ एकदमै यो जायजको कुरा हो।
हजुर
अब कतिजनाले त्यहाँनिर चाहिँ तपाईँको भन्ने क्रममा चाहिँ उहाँले चाहिँ अब मुस्ताङमा अस्ति भर्खर धर्मको लागि एउटा राजा भनेर मनाउने गरेको छ नि त त्यहाँनिर।
हजुर
त्यहाँ अस्ति भर्खर त्यो उहाँ चाहिँ लामो समय चाहिँ अमेरिका पनि बसेर आउनुभएको थियो।
हजुर।
उहाँ चाहिँ त्यहाँनिर धर्मगुरुको रूपमा चाहिँ राजाको रूपमा चाहिँ घोषित पनि हुनुभएको थियो। त्यसमै अमेरिकन कुटनीतिज्ञ पनि आएको छन् भनेर बाहिर चाहिँ विभिन्न कुराहरू पनि लगाइरहेको छन् र कतिले चाहिँ व्यक्तिगत घुम्न गएको पनि भन्ने कुरा छन्। तर उहाँ किन जानुभयो, के गर्न जानुभयो भन्ने कुरा त विस्तृत रूपमा चाहिँ यही नै भयो भन्ने कुरा त छैन। तर यसमा चर्चा परिचर्चामा चाहिँ अब विविध कुराहरू आएको छ। तर प्रधानमन्त्रीज्यूले नै यो कामले गर्दाखेरि चाहिँ जानुभयो भनेर पक्कै पनि खुलाउनु होला।
हजुर, कस्तो भने योभन्दा अगाडिका प्रधानमन्त्रीहरूको सवारीमा यहाँलाई थाहै छ, देख्नु भएकै थियो, लावा लस्कर अलिकति तामझाम सहित जान्थे, तर अहिले चाहिँ प्रधानमन्त्री सुटुक्क जानुभयो, कसैलाई पनि थाहा भएन, तपाईँहरू जेनजीलाई पनि थाहा भएन होला।
होइन, थाहा चाहिँ भयो, थाहा नभइदिए भए त्यस्तो चर्चा परिचर्चा भन्ने त हुँदै हुँदैन। देशको प्रधानमन्त्री कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा त अब के बोल्नुभयो, त्यहाँ गएर के कामले गर्नुभयो, उहाँले के दिमागले जानुभयो भन्ने चाहिँ थाहा हुँदैन। तर कहाँ हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा त विविध कुराहरू चाहिँ बाहिर निस्किँदा चाहिँ थाहा हुन्छ। तर सिंहदरबारमै बस्दा चाहिँ उहाँ कहाँ हुनुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ उहाँलाई थाहा हुँदैन। अरू बाँकी रहेको कुरा बाहिर निस्किँदा त सवार हुँदा कुरा त एकजनाले एकजनालाई देखिहाल्छ। सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालमा सवार भइहाल्छ होइन, त्यो कुरामा चाहिँ थाहा नपाउने भन्ने कुरा चाहिँ हुँदैन।
यसलाई यो घटनालाई, यो चाहिँ प्रधानमन्त्रीको चाहिँ यो मुक्तिनाथ दर्शनलाई लिएर अलिकति धर्मप्रति आस्था, हाम्रो नेपाली धर्म संस्कृतिप्रति चाहिँ प्रधानमन्त्रीको चाहिँ एकदमै लगाव देख्न सकिन्छ, कसरी बुझ्नुहुन्छ?
होइन, त्यसमा अब दुई तरिकाले चाहिँ हेर्नुपर्ने हुन्छ। अब राजनीतिक हिसाबले गर्ने हो भने उहाँको 10 गते चाहिँ उहाँ कटघरामा उभिने दिन हो। त्यहाँ विभिन्न सरकार पक्ष र प्रतिपक्षले त्यहाँनिर प्रधानमन्त्रीसँग चाहिँ प्रश्न गर्ने र उत्तर प्रधानमन्त्री दिन पर्ने काम हुन्छ होइन। विविध कुरामा उहाँ चाहिँ अहिले हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ अलिकति बोल्न सक्नुहुन्न, बोल्नुहुन्न कि धेरै जस्तो खासै उहाँले। अनि त्यो जवाबको लागि चाहिँ अब एउटा माइन्ड फ्रेस बनाउनको लागि अथवा परिवारसँग होइन, देशको अब तपाईँको बागडोर सम्हालेको पनि 4 महिना भयो, विविध कुराहरू होला अब, अथवा कुनै राजनीतिक बहस पनि होला, त्यो हिसाबले गर्दाखेरि पनि उहाँ जानुभएको हुनसक्छ।
हजुर
यसमा चाहिँ अब प्रधानमन्त्री किन जानुभयो भन्दाखेरि चाहिँ अस्तिको अब अमेरिकन कुटनीतिज्ञ त्यहाँ जसरी आएको भन्ने सामाजिक सञ्जालमा सावार भएको थियो, त्यसपछि तत्कालै उहाँ जानुभएको थियो। न उहाँसँग कुनै भेटवार्ता, कुनै गफ थियो कि न केही थियो कि भन्ने कुराले चाहिँ हेर्नुपर्छ होइन। तर धार्मिक हिसाबमा पनि जोडियो उहाँको अब केही न केही देशको प्रधानमन्त्री धर्मैकै गर्नको लागि चाहिँ तपाईँको मुस्ताङै दर्शन गर्नको लागि भनेर त त्यो तपाईँको देशमा अस्ति भर्खर यो घटना एउटा 3 वर्षको बालिका को बलात्कारपछि हत्या भएको थियो, त्यही समयलाई चाहिँ मध्यनजर गर्दै फेरि उहाँ जानुभएको थियो होइन।
हजुर हजुर।
त्यो पनि अहिले पनि आज पनि त त्यो एउटा फेरि 3 वर्षको बच्चा फेरि अर्को घर पछाडि अर्को मृतक अवस्थामा फेला परियो भन्ने सामाजिक सञ्जालमा न्युज जतात्यता आइरहेको छ। यही परिस्थितिमा चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ जवाबदेहिता हुनुपर्ने बेलामा चाहिँ उहाँ ठ्याक्क मुस्ताङ जानुभएको छ भन्दाखेरि त्यहाँ चाहिँ धार्मिक भन्दा नि कुनै राजनीतिक हिसाबले पनि सोच्न पर्ने चाहिँ प्रश्न चाहिँ उठ्छ, उठाउन पाइयो, जनताबाट उठिरहेको पनि छ यो कुरामा चाहिँ।
यहाँहरू जस्तै जेनजीको धेरै बलिदान पछिको यो सरकार बनेको छ। नेपालमा एउटा उथल पुथलै जेनजीले ल्याएको छ र जति जनताले अपेक्षा गरेका थिए यो सरकारबाट त्यति चाहिँ प्राप्त गरेको तपाईँलाई महसुस हुन्छ कि नै? एज अ होल तपाईँ आफै जेनजी हुनुहुन्छ, कसरी
अब यस्तो, अब सरकार ठ्याक्कै 4 महिना मात्र भएको छ बनेको होइन, गठन भएको त्यति लामो समय भएको छैन। 4 महिनामा फेरि सबै कुरा चाहिँ अब फुस्न पनि मिल्दैन। तर जति 4 महिनामा हुनपर्ने काम चाहिँ हुन्छ नि, 4 महिनामा नि केही न केही काम त हुन्छ नि, त्यो काम नभए देख्दाखेरि कतै कतै मनमा दुविधा चाहिँ आएको छ। जसरी अहिले प्रधानमन्त्रीज्यू यो सरकारको पनि हामीलाई स्थिर रहन्छ, 5 वर्ष ढुक्क रहन्छ भन्ने कुरा चाहिँ हामीलाई एउटा विश्वास गर्ने ठाउँ भेटिएन कि। अब जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, त्यही त
किन भेटिएन? यत्रो जम्बो तपाईँको सांसदहरू हेर्नुहोस्, संसदमा सांसदहरूको कार्यशैली कति तगडा छ, गृहमन्त्रीको हेर्नुहोस्।
होइन, एउटा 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 यस्तो, अब तपाईँको कार्यशैली र त्यो बोली व्यवहारमा कडा लागेर मात्र हुँदैन, कार्यान्वयनमा कडा हुनु पऱ्यो। कार्यान्वयन तपाईँको नेपालमा दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार तपाईँको स्पष्ट रूपमा सरकार पुर्याउने जनमत आज मात्र आएको होइन, योभन्दा अगाडि पनि धेरै आएको छ। तर हरेकचोटि सरकार ढलेको छ, नेपाली जनताले स्थिर सरकार पाएको छैन। र अहिलेको परिस्थितिमा स्थिर सरकार जान्छ कि भन्ने चाहिँ जनतालाई आश छ, तर त्यो आश चाहिँ झिनो आश होला कि भन्ने चाहिँ डर नेपाली जनतामा देख्न सकेको छ। किनकि अहिले देशको सबैभन्दा शक्तिशाली व्यक्ति भने दुई, एक रवि लामिछाने, अर्को दोस्तो त हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू नै हुनुहुन्छ। तर उहाँहरू बिचको चाहिँ जुन टकराव हिजो अस्ति जुन रवि लामिछानेज्यूलाई चाहिँ मिडियाले प्रश्न गर्दै गर्दाखेरि उहाँ मिडियाबाट भाग्ने, खोइ यो कुरामा मलाई जानकारी छैन भन्ने जस्तो अभिव्यक्तिहरू चाहिँ पार्टी सभापतिबाट आउँदै गर्दाखेरि र प्रधानमन्त्रीज्यू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ दबाब नदिँदै गर्दाखेरि जवाबदेहितामा चाहिँ अलिकति पछाडि हुँदै गर्दाखेरि र उहाँहरू बिचको चाहिँ अब देश चलाउने, देशको बागडोर चलाएपछि देश चलाउनु भने घर चलाउनु त कति गाह्रो हुन्छ, देश चलाउनु भने त धेरै गाह्रो कुरा हो नि त, यति विविध कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउँदाखेरि चाहिँ पार्टी सभापति र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ खासै उहाँहरूको भेटवार्ता भएको चाहिँ कुनै पनि न्युज नदेख्दा चाहिँ यो सरकारमा नि कतै कतै भित्रभित्र चाहिँ मनमुटाव टकराव चाहिँ सुरु भयो कि भनेर नेपाली जनताले आस्था राखेर यो एकदमै मन दुखाइरहेको छन् कि।
होइन होइन होइन, तपाईँले देख्नु भएन, पार्टी सभापति रवि लामिछानेले त भनिसक्नुभयो, केही गरी बल मेरो खुट्टामा पर्यो भने म उतै बालेन शाहतिर फर्काइदिन्छु, प्रधानमन्त्रीतिर फर्काइदिन्छु, उहाँले सरकार चलाउनुहुन्छ भनेर भनिसक्नु भएको छ।
होइन, नेपालमा राजनीति हो, नेपालको राजनीति हो, जे बोल्छ त्यो नहुन सक्छ। हामीले जहाँसम्म सोचेर पुग्न सक्छौँ नि त्यसपछिबाट चाहिँ राजनीति सुरु हुन सक्छ। हामीले उहाँले जे बोल्नु भएको छ त्यही कुरामा चाहिँ सबैमा विश्वास गर्ने हो भने त रवि लामिछानेज्यूले सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले योभन्दा अगाडि बोल्नु भएको विविध कुराहरू पनि त छ त होइन। तर उहाँले त कतिपय कुराहरू त पुरा पनि गर्नु भएको छैन, कतिपय कुरा पुरै नहुने कुरा चाहिँ उहाँले बोल्नु भएको छ, कतिपय कुरा भोटको लागि चाहिँ उहाँले विविध कुराहरू चाहिँ भाषणको रूपमा चाहिँ बग्केर दिनुभएको छ।
ए भनेपछि तपाईँलाई यो सरकारप्रति आश छैन त्यसो भए, यसले केही गर्छ, परिवर्तन हुन्छ भनेर चाहिँ तपाईँहरू जस्तै त्यति बेला धेरै जेनजीका साथीहरूले चाहिँ भोट हालेर हेर्नु त यत्रो देशव्यापी रूपमा बनाएको सरकार अझै पनि तपाईँलाई विश्वास छैन त्यसो भए?
होइन, आश नहुने, आश यस्तो यस्तो होइन, आश र ब्यास भन्ने कुरा चाहिँ सरकारसँग चाहिँ नेपाली जनताले धेरै आश गर्न पनि हुँदैन, धेरै आश नगर्ने नै होइन। सरकारलाई हरेक कुरामा चाहिँ हामीले सल्लाह सुझाव र तपाईँको जवाबदेहितामा चाहिँ राखेर चाहिँ तपाईँको कहाँ के भइरहेको छ भन्दाखेरि सरकारको हरेक कुरामा गतिविधिलाई चाहिँ हामीले ताली ठोक्दैमा जाँदैन होइन, प्रत्येक गतिविधिमा गाली ठोक्दै पनि जाँदैनौँ। हामी ठ्याक्क मिलाएर चाहिँ ब्यालेन्स मिलाएर होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्छौँ। अब सरकारले राम्रो काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको अब राम्रो गर्यो भनेर हामीले नाच्न पर्दैन। किन नाच्न पर्दैन भन्दाखेरि सरकार काम गर्नको लागि त्यहाँ पठाइएको हो, काम गर्छु भनेर त्यहाँ गएको हो र सरकारले गर्ने काम नै हो। सरकारले काम गरेन भने त के अर्थ, किन काम त्यहाँ जानु त होइन भनेको हिसाबले चाहिँ गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ अहिलेको परिस्थितिमा चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ नेपाली जनताले सरकारले चाहिँ पुरै काम गर्छ, सबै थोक काया पलट गर्छ भनेर चाहिँ हामी चुप लाएर बस्ने बेला चाहिँ होइन। किनकि यो सरकार त हाम्रै रगतमा टेकेर आएको छ, जे पनि हाम्रो मार्फतबाट आइएको सरकार हो नि त, हाम्रो आन्दोलनबाट आएको सरकार भएको कारणले गर्दाखेरि हामीले यो सरकारलाई चाहिँ सबैभन्दा धेरै ध्यान दिनुपर्छ। यो सरकारले केही गरी गलत हुँदै गयो भने तपाईँको 62 63मा माओवादीहरू जसरी जङ्गल छिरेका थिए त्यसरी उनीहरूले पनि त केही न केही त उनीहरूको मनमा पनि त ठुलो आफ्नो कतिजना अङ्गभङ्ग भए, कतिजनाको परिवार सिद्धे होइन, त्यो बेला उहाँहरू जाँदै गर्दाखेरि पनि देश परिवर्तन गर्नै 10 वर्ष चाहिँ जङ्गलको बास बस्नु भएको, बिताउनु भएको हो नि त। तर के भयो आखिरमा भन्दाखेरि उहाँहरूले गर्न नसकेर के भन्यो लास्टमा आतङ्ककारी भन्छ नि त, अहिले जहाँ भेट्यो त्यहीँ भन्छ नि, त्यस्तो भाष्य निर्माण भइरहेको छ। भोलिको दिनमा चाहिँ त्यो जेनजी, अब राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीको तपाईँको सबै नाम लिएर गएको छ, क्रेडिट जति लिएर गएको छ, भोलि यो सरकार फेल भयो भने के हुन्छ भन्दाखेरि कसलाई दोष आउँछ भन्दाखेरि जेनजीलाई भनेर दोष आउँछ, त्यो हाम्रो युवा पुस्तालाई दोष आउँछ कि, त्यो मलाई मात्र आउने होइन, समग्रलाई आउँछ। त्यही भएर चाहिँ यो सरकारलाई चाहिँ गलत नगर्न दिनको लागि र यो सरकारलाई सफल बनाउनको लागि त जवाबदेहिता त माग्नुपर्ने होला र कहीँ गलत हुँदैछ भने त सरकारले हरेक कदममा चाहिँ ताली ठोक्नु हुँदैन, त्यसले चाहिँ भोलिको दिनमा नराम्रो इम्प्याक्ट पार्छ क्या, नराम्रो असर पार्छ। जसरी सरकारले अस्ति 3 वर्ष शिक्षा र स्वास्थ्यको लागि ट्याक्सको लागि चाहिँ तपाईँको जुन कदम चाल्यो नि, त्यो चाहिँ हामीले चुप लागेर बस्यो भए आज त हामीले कर तिर्न पर्दैन होइन, हाम्रो परिवारले धानिरहेको हुन्छन्, हामीलाई परिरहेको छैन, हामीलाई हो यो त राम्रो हो, कर नतिरिकन देश बनाउँदैन भन्ने हामीलाई थाहा छ, महसुस छ। तर भोलिको दिनमा त्यो हाम्रो भारमा परिसकेपछि नेपाली जनताले त्यो तिर्न सक्ने स्थिति नभएको भएपछि त्यो जेरो लेभलबाट त्यसले त नराम्रो बिउ रोप्ने भयो नि त। शिक्षा र स्वास्थ्य चुनावमा चाहिँ तपाईँको सकिन्छ भने फ्रीमा दिएर आउँछु भनेर चाहिँ भोट मागेर आउने त्यो बोल्नु भएको छ नि त। अनि त्यो उहाँहरूले म्यान्डेट बोकेर जानुभएको थियो, हाम्रो जेन्जीको माग पनि त्यही नै थियो। त्यही म्यान्डेट अनुसार गरिसकेपछि पछि ट्याक्स लगाइदिइसकेपछि यो त गलत भयो, एउटा बोल्या छ युवा पुस्ताको यो हो चाहना, सरकार यो चाहिँ गलत भयो भनेर हामीले त्यसको बेलामा चाहिँ अब सरकारले गरेको ताली भनेर हामी बस्न सक्दैनौँ, त्यसमा हुँदैन भन्नु भएन, उहाँले हटाउनु पनि भयो तत्कालै जनताको कुरा गुनासो सुनेर होइन। तर त्यो हटाउँदै गर्दा पनि अब संसदमा चाहिँ ताली ठकठकाएर चाहिँ तपाईँको पारित गरेको कुरा फेसबुकबाट हटाउनु भयो। त्यो कुरा नि यस्तो नगरौँ, तपाईँको जसरी चाहिँ कुन कानुन सम्मत हुनपर्ने हो, यो फेसबुक भरमा देश नचलाउँ, सकेसम्म आफै उपस्थित भएर तपाईँको हरेक जनताको गुनासो सुनेर जनताको चाहना सुनेर त्यो अनुरूप कुरा गरौँ भनेर हाम्रो भन्ने माग हो। यसलाई चाहिँ नेपाली जनताले कोहीले चाहिँ विरोध भन्दो रहेछन् होइन, तर विरोध होइन, यो चाहिँ सरकारलाई सफल बनाउने एउटा बाटो भनेर बुझ्दा हुन्छ।
सरकारले सुनिरहेछ त गृहमन्त्रीको कार्यशैली हेर्नुहोस्, कहीँ आपद विपद पऱ्यो भने हुर्र गइहाल्नुहुन्छ, अरू मन्त्रीहरू त्यस्तै भइरहेको तपाईँले देख्नुहुन्न?
होइन, त्यो होइन, यस्तो नदेख्ने भन्ने कुरा त हुँदै हुँदैन नि। तपाईँहरूले जति देख्नुहुन्छ मैले पनि त्यति देख्ने हो, अर्कोले जति देख्छ मैले पनि त्यति देख्ने हो। तर एउटा कुरा के हो भन्दाखेरि होइन, त्यो कुराले कस्तो कस्तो चाहिँ प्रभाव पारिरहेको छ भन्ने कुरा हुन्छ कि हामीले आजको झट्ट हेर्ने होइन कि तपाईँको भावनामा गक्केर हेरेर मात्र हुँदैन कि तपाईँको अब बलात्कारीलाई फाँसी दिए भनेर चाहिँ हामीले जुन नारा लगाइरहेको छौँ त्यो दिनै पर्ने हो नि त। तर त्यो भन्दै गर्दाखेरि हामीले कति हो नि, त्यो साँचो कुरा हो नि त। तर यथार्थ कुरा त त्यसलाई फाँसी दिन त नेपालको कानुन र संविधानले त रोक्दो रहेछ, छेक्दो रहेछ। तर हामी गक्किरहेको हुन्छौँ, तर गक्किनु र यथार्थ हुनु गर्न मिल्नु भन्ने कुरामा चाहिँ अलिकति फरक हुन्छ। अब गृहमन्त्रीज्यूले पनि हिजो सुदन गुरुङज्यूले नगर्नु भएको होइन, पीडित पक्षलाई चाहिँ ल्याएर चाहिँ तपाईँको टेबल कुर्सीमा सोफामा राख्नुभयो, उहाँ भुइँमा बस्नुभयो, खाना खुवाउनु भयो होइन, अब त्यो शालिग बनाइदिन्छु भन्नुभयो, विविध कुराहरू भन्नुभयो। भोलि त्यो हामीले त्यति गरेपछि भएपछि ओहो गृहमन्त्रीज्यूले त यस्तो यस्तो भन्नुभयो, ल पीडितको परिवारले त हामी खुसी भयौँ भनेर भन्नुभयो भनेर चाहिँ हामीले ताली ठोक्न थाल्यो भने भोलि त्यो कार्यान्वयन भएन भने त्यो पीडितले त फेरि अन्यायमा पर्छ नि त। त्यो पीडित त यसै त अन्यायमा परेको पीडित छन्, झनै त्यो सरकारबाट नै अन्यायमा पर्छ नि। तर उहाँहरूले बोल्नु भएको कुरा नपुरा नहुन्जेलसम्म दबाब दिने त हाम्रो कर्तव्य होला नि त, सरकार गर्नुपर्छ है, बिर्सेला नि त, बिर्सिन सक्छ नि। जस्तै अब हामीले निर्मला बलात्कार हत्याकाण्ड चाहिँ पत्ता थाहा छ हामीलाई, अहिले गरिमा चौधरीको काण्ड थाहा छ, त्योभन्दा बिचमा पनि तपाईँको 3 वर्ष 4 वर्षको बच्चाहरूलाई धेरै बलात्कार भएर चाहिँ हत्या गरेको छ नि त। त्यो बिचको नाम सोध्यो त 10-12 जनाको फोटो देखिन्छ, हामीलाई नाम थाहा छ छैन नि। त्यो सबै राष्ट्रिय मुद्दा बनेर आएको चाहिँ केस थियो नि त। सबैजना तपाईँ हामी आज गरिमा चौधरीको लागि जसरी सडकमा गएको थियौँ, निर्मला पन्तको लागि जसरी सडकमा गएको थियौँ, त्यो बिचको बहिनीहरू भएको घटनामा पनि हामी सडकमा गएको थियौँ, तर त्यो नामहरू त हामीलाई याद छैन नि त, बिर्सिन्छन् कि। त्यो बिर्सिन चाहिँ हुँदैन भन्ने कुरा हो कि सरकारले जे बोलेर गएको थियो त्यो काम बिर्सिन हुँदैन, जे गर्न चाहिँ गएको थियो त्यो काम बिर्सिन हुँदैन, बिर्सिन्छ। अहिलेसम्म देश बिग्रेको त्यही भएर त हो नि। तपाईँको काङ्ग्रेसले पनि बोलेको वचनहरू बिर्सिनाले गर्दाखेरि, बिपीको सिद्धान्त बिर्सिनाले गर्दाखेरि देश यस्तो भएको। प्रचण्डले पनि त 10 वर्ष चाहिँ तपाईँको जङ्गलमा बसेर 17,000 मार्दै गर्दाखेरि उहाँले जे सोचेर मार्नु भएको थियो, जे सोचेर चाहिँ जङ्गलमा त्यत्रो आतङ्कवाद मचाउनु भएको थियो, त्यही कुरा चाहिँ बिर्सेर चाहिँ उहाँ चाहिँ सत्ता र कुर्सीको लोभले चाहिँ गर्दाखेरि सिद्धेको हो। एमाले पनि हिजो 72-74 सालतिर त हेर्नुहोस् त, सबै नेपाली जनताले तपाईँ हामी जस्तै युवा पुस्ताले चाहिँ केपी ओली I love you भन्दै कुदेको थियो कि थिएन? हामीले हाम्रो आँखा अगाडि त स्पष्ट रूपमा त त्यो त देख्न सकिन्छौँ नि त, त्यो त मिडिया साझी छ, अहिले पनि भिडियोहरू खोज्ने हो भने त त्यो बेलामा त तपाईँको भिड त ठुलो थियो। तर त्यही कुरामा चाहिँ उहाँले जे बोलेर गर्छु काम गर्छु भनेर जनताले साथ दिएको थिए, उहाँले त्यो काम गर्न नसकेर कसैले नसम्झाइदिएर उहाँहरूले बिर्सिनाले गर्दाखेरि उहाँहरू सिद्धिनु भएको हो नि त। त्यही भएर यो सरकार यो नहोस् भन्ने चाहिँ हाम्रो धारणा हो।
होइन, कहाँबाट सिद्धिने? पुराना नेताहरूको भनाइ के छ भने, के भन्नुहुन्छ भने हामीले देशमा गणतन्त्र ल्याइयो, यत्रो चाहिँ परिवर्तन गरियो र त आज तपाईँहरू जस्तो जेनजीले, तपाईँहरू जस्तो युवाहरू खुल्ला रूपमा चाहिँ आफ्ना भावनाहरू चाहिँ लोकतन्त्र ल्याइयो, भावनाहरू व्यक्त गर्न पाउनु भएको छ। यो हामीले ल्याएको हो, हामीले लडेर ल्याएको हो, यसमा धेरै बलिदान छ भनेर भन्ने भाषण सुन्नु भएको छैन तपाईँले?
होइन, भाषण त होइन, देश सिङ्गापुर बनाउँछु भने भाषण पनि सुनेको छु, देशलाई के जस्तो बनाउँछु भने पनि सुनेको छु होइन। तपाईँको प्रत्येक नेपालीलाई चाहिँ रोजगारको व्यवस्था गराउँछु भने पनि भाषण सुनेको छु। मैले भाषण धेरै सुनेको छु होइन, तर काम भएको चाहिँ केही पनि एकदम कम देखेको छु कि। तपाईँको गणतन्त्र कसले ल्यायो, लोकतन्त्र कसले ल्यायो होइन, डेमोक्रेसी त राजाले दिएको हो नेपालमा, न त नेपाली जनतालाई डेमोक्रेसीको अर्थ थाहा थिएन। त्यो बेला राजाले चाहिँ डेमोक्रेसी प्रजातान्त्रिक मुलुक चाहिँ नेपाली जनतालाई दिनुपर्छ, नेपाली जनतालाई चाहिँ स्वतन्त्रता गराउनुपर्छ भनेर उहाँले नसोचिदिनु भएको थियो भने, उहाँले कदम नचाल्नु भयो भने थाहा भइदियो भयो, नभइदिएको भएदेखि आजसम्म डेमोक्रेसी भने के हो भने हामीलाई थाहा हुँदैन थियो। तर गणतन्त्रको लागि उहाँहरूले लड्नुभयो, तर नेपाली जनताले पाए चाहिँ के त भन्ने कुरा हो कि। नेपाली जनतालाई तन्त्र मन्त्रसँग मतलब छैन, नेपाली जनतालाई को चाहिँ तपाईँको नेतृत्वमा पुग्छसम्म पनि मतलब छैन क्या। तर नेतृत्वले के काम गर्दैछ, कुनै व्यवस्थाले चाहिँ नेपाली जनतालाई कति फाइदा गराउँदैछ, त्यो राष्ट्र हितमा छ कि छैन भन्ने कुरामा चाहिँ नेपाली जनतालाई मतलब छ होइन।
कसले के गर्दैछ भन्ने कुरामा चाहिँ हामीलाई चासो छैन, कसले कुन तन्त्र ल्याए मतलब छैन। नेपाली जनतालाई न तन्त्रसँग मतलब छ न मन्त्रसँग मतलब छ। नेपाली जनतालाई एउटैसँग मतलब छ, नेपालमा सबै मान्छे सुरक्षित हुनु पर्यो, नेपाल सुख शान्ति समृद्धिको बाटोमा टेक्न पाउनु पर्यो, नेपाल बन्नु पर्यो, तपाईँको बिरामी उपचार गर्न नसक्नेले फ्रीमा उपचार गर्न पाउनु पर्यो, राम्रो पढ्न मन लाग्ने पढ्न सक्ने व्यक्तिहरूले चाहिँ पढ्न नसक्दाखेरि आर्थिक समस्याले गर्दाखेरि उसले फ्रीमा पढ्न पाउनु पर्यो होइन, नेपालमै रोजगार हुनु पर्यो, विदेशमा बेचेका दाजुभाइ दिदीबहिनीलाई नेपालमा ल्याएर व्यवस्था गर्नु पर्यो, उहाँहरू नेपालमा गरिखाने बाटो बनाउनु पर्यो, पहिलाको जस्तै गरेर गाउँ हराभरा हुनु पर्यो। नेपाली जनताको चाह त यति त हो नि। नेपाली जनताको शत्रु के हो त? नेपाली जनताको त मान्छेहरूले भन्छ होइन, नेपाली जनताको शत्रु चाहिँ केपी ओली, प्रचण्ड, सेरे, बालेन त्यस्तो त्यस्तो भन्ने हुन्छ नि, त्यो भाष्य मात्र एउटा निर्माण भएको के। नेपाली जनताको सर कोही गल्ती चाहिँ तपाईँको कोहीसँग दुश्मनी छैन कि। नेपाली जनताको एउटै दुश्मनी भने त्यो गरिबी हो। गरिबीको रेखा मुनि आएको जनताको दुश्मन भने नि त्यही एउटा गरिब हो, त्योभन्दा अर्को तपाईँको गरिब एउटा निम्सरो व्यक्तिलाई त तपाईँको सत्तामा होइन काङ्ग्रेस पुगोस् कि एमाले पुगोस् कि माओवादी पुगोस् कि रासोपा पुगोस् कि के सरकार हुन्छ र? तर उसले न्याय पाउनु पर्यो, उसले सेवा सुविधा पाउनु पर्यो, किसानले मल पाउनु पर्यो होइन, किसानदेखिबाट विविध कुराहरू। यहाँ चाहिँ विकास भनेको के हो? चिल्लो बाटो मात्र होइन नि त होइन। विकास त मान्छेलाई जे आवश्यकता हुन्छ त्यो सहज रूपमा पाउनु चाहिँ विकास हो नि त। मान्छेलाई मान्छे अनुसारको फरक फरक चाहिँ आवश्यकता हुन्छ नि त होइन। त्यो हिसाबले गर्दा चाहिँ यो विकासको पनि अर्थ अलिकति फरक हुन्छ होइन। मान्छेहरूले भन्छन् राजनीति कुनै मान्छेलाई कुनै गरिबको आवाज उठाउँदै गर्दाखेरि तैँले चाहिँ गरिबमाथि राजनीति गर्न आँटिस भन्छ, कुनै मान्छे अन्याय पर्दै गर्दाखेरि उसको आवाज बनेर गयो भने त्यो गरिबको के अरे त्यो अन्याय परेको माथि चाहिँ खेलेर तैँले राजनीति गर्न खोजिस् भनेर त्यो जुन भाष्य लगाएको छ नि त्यो हो। पहिला पहिला भएको त्यो गरिबको नाम बेचेर कति मन्त्री भए, कति नेता भए, कति सांसद भए, विविध कुरा भए कि, तर वास्तवमा गरिबलाई तपाईँको निमुखा गरिबलाई उकास्नको लागि गरिबमाथि राजनीति गर्ने नै हो कि, गर्नै पर्छ। किनकि दिनदुखी गरिबकोलाई नै चाहिँ ठाउँमा ल्याउने चाहिँ मान्छे नेपाली जनताको अभियन्ताको विभिन्न नेताहरूको चाहिँ कर्तव्य त त्यो होला नि त। धनीको लागि त राजनीति गर्नु पर्दैन, धनी त आफैमा सक्षम हुन्छ नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ विविध कुराहरू चाहिँ हामीले ध्यान पुऱ्याउनुपर्छ। त्यही हो।
अहिलेको चाहिँ यो जेन्जी जुन चाहिँ यो जेन्जी युवा भर्खरका चाहिँ सांसदहरूदेखि लिएर तपाईँको सरकारै युवाको सरकार छ, यसले लाग्दैन तपाईँलाई अब पक्कै पनि गरिब निमुखा जनता नेपाली जनताहरूको चाहिँ अलिकति आर्थिक स्तर अलिकति सबै कुरा सामाजिक आर्थिक स्तर चाहिँ उकास्ने खालको चाहिँ अहिले चाहिँ नीति ल्याउँछ, संविधानै अलिकति परिवर्तन गर्नुपर्ने परे पनि यसले सक्छ भन्ने अलिकति तपाईँलाई चाहिँ कसरी बुझ्नु भएको छ? सक्दैन।
होइन, यो संविधान संशोधनको कुरा हो। संविधान संशोधन गर्न त्यति सजिलो छैन होइन।
2/3 बहुमत छ।
एक दुई तिहाई छैन, अझै कमी नै छैन। एक सिटले भयो भने कमी छ, दुई सिटले कमी हो। एउटा चाहिँ हाम्रो महावीर पुन जानुभयो, अर्को एक सिट त अझै कमी छ। त्यही माथि नेपालको संविधान चाहिँ दुई तिहाईकै सरकार हुँदै गर्दा पनि चलाउन अलिकति गाह्रो छ। तपाईँको अस्ति काङ्ग्रेस र एमालेको सरकार मिल्नु भनेको किन भन्दाखेरि तपाईँको हरेक 10 वर्षमा चाहिँ संविधान परिमार्जन गर्न पर्ने भन्ने नियम छैन। विविध संविधानमा कुनै लुप होल छ, त्यो जनता र देशको हितमा छैन भनेपछि चाहिँ त्यो परिवर्तन गर्ने भनेर चाहिँ संविधान संशोधनकै लागि त काङ्ग्रेस र एमाले चाहिँ तपाईँको गठबन्धन भएको थियो। तपाईँको एक वर्ष डेढ वर्ष हुँदाखेरि नि त तपाईँको त उनीहरूले संविधान छुन सकेन नि त। नेपालको संविधान छुन त्यति सजिलो छैन कि यता चाइना हाबी हुन्छ, यता अमेरिका हाबी हुन्छ, यता इन्डिया हाबी हुन्छ, यहाँ त विविध समस्याहरू आउन सक्छ, त्यति सजिलो छैन। त्यही माथि अहिले त सङ्ख्यै पुगेको छैन, अझै एउटाले भयो नि त कमी भयो नि त, एउटा न एउटा पार्टीसँग त गएर मिल्नुपर्ने स्थिति त छ नि त अहिलेको सरकारलाई। संविधान छुन चाहिँ गाह्रो छ। यो संविधान चाहिँ वास्तवमा संशोधन त गर्नै पर्ने हो, त्यसको लागि चाहिँ अरू पार्टीले पनि पुरानो पार्टीहरूले पनि साथ दिनुपर्छ।
साथ दिनु पर्यो।
अब कानुन परिमार्जन गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले अब विविध कुराहरूमा चाहिँ अब गर्ने भन्ने कुराहरू चाहिँ अब गर्नुभएको छ, त्यो गर्दै पनि होला, उहाँको समय पनि छ, भर्खरै नै त्यो कुरो सुरु भएको छ होइन। होला, पक्कै पनि राम्रो होला, आश गरौँ एउटा होइन, आश गरौँ भर नपरौँ नेपाली जनता भन्ने चाहिँ मेरो धारणा हो क्या। सिधा रूपमा आशै नगरेर फेरि सरकारसँग आश नगरेर जाने कहाँ?
अब यो सरकारलाई पनि, युवाको सरकारलाई पनि, पुरानाले केही गरेनन् भनेर आएको सरकारलाई पनि आश नगर्ने, विश्वास नगर्ने भने अब चाहिँ कसलाई विश्वास गर्ने नेपाली जनताले?
होइन होइन, यता सुन्नु, यता सुन्नु, होइन, यता एउटा कुरा कस्तो हुन्छ भने युवा हुने बित्तिकै सबै थोक चाहिँ सक्षम हुन्छ भन्ने कुरा हुँदैन। तपाईँको जेनजी मुभमेन्टमा सबै युवाले नै गरेको विद्रोह छ, तर युवामा चाहिँ तपाईँ देशको लागि गोली खान जाने युवा पनि थिए, देशका लागि शहीद हुने युवा पनि थिए र राम्रो राजनीतिक चेत राखेर चाहिँ राम्रो वक्ताहरू पनि छन्। देश यसरी गयो भने चाहिँ राम्रो हुन्छ, यसरी गयो भने खराब हुन्छ भनेर नेपाली जनतालाई चाहिँ सम्झाइरहने खालको युवा छ र कोही भाटभटेनीमा डल चोर्न जाने, जुत्ता चोर्न जाने, चामल चोर्न जाने खालको नि युवा थियो नि त। युवा हुने बित्तिकै सबै कुरा हुन्छ भन्ने हुँदैन, तर राजनीतिक चेत चाहिन्छ कि। हिजोको दिनमा तपाईँको सडकमा ढुङ्गा हानेर जेरो लेभलदेखिबाट तपाईँको 10, 15, 16 वर्षको उमेरदेखिबाट ढुङ्गा हानेर सङ्घर्ष गर्दै देश बुझेर विभिन्न जिल्लामा गएर विभिन्न जनताहरूसँग भेटेर उनीहरूको समस्या सुन्दै आएको नेताहरू पनि त छन् नि त, युवा नेताहरू, तर उहाँहरू त फेल हुनुभयो, उहाँहरूलाई त जनताले मन पराएनन् भने अहिलेको त के छ भन्दाखेरि हाइहाईमा आएको सरकार छ, आन्दोलनमा आएको सरकार छ होइन। तपाईँको उहाँहरूले आफ्नो राजनीतिक चेतलाई कतिको चाहिँ विकसित गर्दै चाहिँ कतिको जनतालाई चाहिँ जनताको कुरा चाहिँ सुनेर चाहिँ जनताको आवाज उठाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्व वास्तवमा सबभन्दा पहिला त्यसमा चाहिँ निर्धारण गर्छ। उहाँहरू युवा हुने बित्तिकै देश बन्ने र बुढा हुने बित्तिकै देश बिग्रिने भन्ने कुरा चाहिँ हुँदैन। तर कस्तो उहाँहरू कतिको इमान्दारिता हुनुहुन्छ होइन, उहाँहरूसँग चेत कतिको छ, उहाँहरूसँग भिजन कतिको छ, उहाँहरू कतिको निरन्तर रूपमा लाग्नुहुन्छ, उहाँहरूले जनताको आवाज कसरी उठाउनुहुन्छमा चाहिँ भर पर्छ। तपाईँको युवा हुने बित्तिकै देश बन्ने भन्ने कुरा चाहिँ एउटा भाष्य छ, त्यो गलत भाष्य हुनसक्छ।
होइन, अब हेर्नु न, अब तपाईँको अहिलेको परिवेशमा युवाहरूको सरकार, युवाहरूको चाहिँ पुरानाले चाहिँ केही गरेनन् भन्ने चाहिँ जुन त्यो हिजोको चाहिँ एउटा भाष्य थियो, त्यसलाई चाहिँ निम्त्यान्न पार्दै अब चाहिँ केही गर्न खोजे जस्तो, केही नयाँ नौलो चाहिँ कुराहरू चाहिँ अगाडि सार्न खोजे जस्तो, मन्त्रीहरूले हामी गर्दैछौँ भने जस्तो त्यो देख्नु भएको छैन तपाईँ?
होइन, 35 वर्ष 40 वर्षबाट अब कुन चाहिँ मन्त्रीले हामी काम गर्दैन, हामी चाहिँ तपाईँको सिंहदरबारमा सुतेर बस्छौँ भनेको छ, कुन चाहिँ सांसदले हामी काम गर्दैन, हामी सुतेर बसेका छौँ भनेको छ त? भनेको त छैन नि। सबले काम त गर्छु भन्दैछन् नि त, तर काम गर्छु मात्र भनेर हुँदैन, काम त हामी पनि गर्छौँ भन्ने आउँछ नि, तर रिजल्ट चाहिँ देखिनु पऱ्यो कि नेपाली जनताको माझमा त तपाईँको रिजल्ट चाहिँ सर्लक्क लाएर सत्य तथ्य चाहिँ रिजल्ट हुनु पऱ्यो, त्यो झुट्टा रिजल्ट आउनु भएन नि त। नेपाली जनताले त तपाईँको बोलीमा अहिले विश्वास गर्दैनन् कि जो बोले पनि उही नै हो, जुन मुला पनि उही ड्याङ हो भन्ने जस्तो चाहिँ, जुन पनि उही ड्याङका मुलाहरू हुन् भन्ने जस्तो चाहिँ भाष्य चाहिँ निर्माण हुन थालेछ। उहाँहरूको सबैभन्दा प्रथम चाहिँ अब रिजल्ट हेर्ने हो हामीले, उहाँले रिजल्ट कतिको दिन सक्नुहुन्छ भन्ने कुरा हो। तर 4 महिनासम्म उहाँहरूले त्यस्तो खासै रिजल्ट दिन सक्नु भएको महसुस चाहिँ मैले गरेको छैन। जति हामी नेपाली जनताले अपेक्षा गरेका छ नि त्यो अपेक्षा अनुसारको त रिजल्ट आएको छैन। र त्यो रिजल्ट अब सायद 4 महिनामा विविध कानुनहरूले रोक्यो होला, अब तत्काल तत्काल चाहिँ उहाँहरूले ल्याउनुहुन्छ कि भन्ने एउटा आश राखेको छु। अब 4 महिना 6 महिना 8 महिना वर्ष दिनसम्म चाहिँ उहाँहरूले कुनै पनि रिजल्ट ल्याउन सकेन भने त अहिलेको सरकारप्रति पनि जनताको त आश त हराउँछ नि। तर फेरि त्यो भन्दैमा फेरि एउटा के भाष्य छ भने पुरानोले केही पनि गरेन भन्ने कुरा होइन कि, पुरानोले केही नगरे पनि होइन कि, केही न केही त गरेको त होला नि त, पक्कै पनि केही न केही त गरेको होला नि त।
के गर्यो? केही पुरानाले केही गरेनन्, यिनीहरूले चाहिँ आफै मात्रै कहिले को कहिले को मिलिया छ, काङ्ग्रेस एमाले माओवादी कहिले कोसित कहिले कोसित मिली मिली सरकार बनाउने, सत्तामा मात्रै जाने, केही गर्न सकेनन् भनेर त तपाईँहरूले आन्दोलन गर्नुभयो हो क्या?
तर जनता एउटा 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 होइन, कस्तो हुन्छ भने होइन, हामीले भ्रष्टाचारको अन्त्य र सुशासन कायमको लागि हो।
अह।
पहिलाको सरकारले गरेनन्, भ्रष्टाचारको अन्त्य गर्न सकेनन्, अहिलेको सरकारले पनि भ्रष्टाचारीहरू त थुन्न सकेको छैनन्, थुनिया छैनन् त। त्यो नथुनुन्जेलसम्म चाहिँ अहिलेको सरकार चाहिँ is good भन्न त मिलेन नि। पहिला सुशासनको लागि आन्दोलन गरेको हो नि त जेनजी मुभमेन्टमा, पहिलाको सरकारले सुशासन दिन सकेन भनेको थियो, अहिलेको सरकारले पनि तत्काल सुशासन त दिएको अनुभूति त भएको छैन नि त। त्यही भएर त्यो नहुन्जेलसम्म त हामीले चाहिँ अहिलेको सरकार गुड भन्न त मिलेन नि। दुईवटा अहिलेको पहिलाको सरकार र अहिलेको सरकार त एउटै सिस्टममा चलिरहेको छ नि त। विधिको विधान त एउटै हो नि त, देश त विधिको विधान अनुरूप चल्ला। पहिलाको सरकार पनि यही विधिको विधान अनुसार चलिरहेको थियो र पहिला सरकार जुन विधिको विधान अनुरूप हिँडिरहेको छ, अहिलेको सरकार पनि त्यही विधिको विधि अनुरूपै हिँडिरहेको छ होइन। त्यो हिसाबले गर्दाखेरि यो सरकारले जबसम्म रिजल्ट देखाउन सक्दैन होइन, पुरानोले केही गरेर नयाँले सर्वनाश गर्यो भनेर चाहिँ होइन, हामीले पनि त यो गर्यो भनेर त देख्न पऱ्यो नि त। ल अहिलेको सरकारले यो काम गर्यो भनेर हामीले ठ्याक्कै देखेर छ, ल सरकारले यहाँनिर चाहिँ यो काम गर्यो, यहाँनिर चाहिँ यो काम गर्यो भनेर त हामीले भन्नु पऱ्यो नि त। अब केही देखेकै छैन, अब यो गर्यो भनेर के भन्नु, तर गर्न खोजिरहेको चाहिँ देखिन्छ, गर्न कोसिस गरिरहेको चाहिँ देख्न सकिन्छ।
केही कोसिस गर्दैछ।
तर हरेक कुराहरू हरेक कदमहरू चाहिँ कोसिसले मात्र पनि हुँदैन कि हामी कोसिस कसले गर्दैछ कसले गर्न खोज्दैछ भनेर कोसिस हामी हेर्दैनौँ कि हामी रिजल्ट हेर्छौँ, हामीलाई रिजल्ट चाहिएको छ, यो विद्रोहबाट आएको सरकार हो, यसले रिजल्ट दिनुपर्छ। हिजोको दिनमा यो संविधानले चाहिँ यदि रिजल्ट दिन सक्दैन, काम गर्न सक्दैन यो संविधानमा बसेर भने यो संविधान पनि फाल्नुपर्छ, अर्को संविधान लेख्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दाखेरि अहिलेको सरकारले यो संविधान सबैभन्दा उत्कृष्ट, हामी यो संविधानको पालक हो, यो संविधान सबैभन्दा राम्रो छ भनेर गएको छ नि त। यो संविधान अनुरूप नेपाली जनताले सुख पाएनन् भने दोष कसको त भन्दाखेरि अहिलेको सरकारकोले लिनु पऱ्यो नि त त्यसको जिम्मेवारी।
ए भनेपछि यो संविधानै चाहिँ बाधक छ त्यसो भए परिवर्तनको लागि, विकास निर्माणका लागि।
होइन, हरेक कुरामा चाहिँ तपाईँको बाधक त संविधान कानुनै हुन्छ नि त। देश त तपाईँलाई के मन लाग्छ कस्तो चाहिन्छ भने अनुरूपले चल्दैन, देश त सिस्टमले चल्ने होला नि त। त्यो सिस्टम अनुरूप काम अहिलेको सरकारले पनि त गर्न सकिरहेको छैन नि। पुरानो अहिलेको संसदहरूले आफै भनिरहनु भएको छ नि त, यो संविधान हामीले लेखा होइन, पुरानो संविधान अर्कोले लेखेको संविधान, यो संविधान अनुरूप चाहिँ हामीले काम गर्न सकिरहेको छैन भनेर त तपाईँले चाहिँ तत्कालीन चाहिँ गृहमन्त्रीको मुखबाट सुन्नु सक्नुहुन्छ होइन, अरू अरू पनि गर्न सक्नुहुन्छ। सरकारले आफै हामीले 4 महिनासम्म केही गर्न सकेनौँ भन्नुहुन्थ्यो। अब अस्ति तपाईँलाई गृहमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि 4 महिना भयो मैले कामै गर्न पाएन, घरि यता आन्दोलन हुन्छ, घरि उता आन्दोलन हुन्छ, घरि के हुन्छ भनेर भन्नुभयो नि। सबले त्यो कुरामा तपाईँलाई हाँस उठ्यो कि हाँस उठेन? हाँस उठ्यो होला नि होइन। गृहमन्त्रीको काम भने शान्ति सुरक्षा दिने हो, कायम गर्ने हो।
कायम गर्ने।
तपाईँको आन्दोलन हुन्छ होइन, त्यहाँ त्यो हुन्छ, सबै त्यो मिलाउने काम त गृहमन्त्रीज्यूको हो नि। अनि कामै गर्न सकेन भन्दा नि गरिरहेको चाहिँ के छ नि त भनेर नेपाली जनताले प्रश्न हुन्छ नि, उहाँको कामै त्यही हो होइन। देशमा विभिन्न द्वन्द्वहरू भइरहन्छ, विभिन्न चाहिँ तपाईँको राजनीतिक मुद्दा उठाएर मान्छे सडकमा आइरहेको हुन्छन्, हरेक बाधा अर्चना आइरहेको हुन्छ। गृहमन्त्रीको कामै त्यही त हो नि होइन।
त्यही भएर उहाँले चाहिँ कामै गर्न पाएन भनेर भन्नुहुन्छ। अब उहाँको काम के हो, उहाँलाई थाहा नभए हो कि सायद।
पछिल्लो समय सांसदहरूको कार्यशैलीप्रति के छ यहाँको धारणा? देखिरहनु भएको छ, नजिकबाट निहाल्नुहुन्छ?
मलाई हाँस उठ्छ बेला बेलामा, लाज पनि लाग्छ होइन। अब आशिका दिदी अब कुनै दिन समयमा चाहिँ तपाईँको राष्ट्रिय दिदीको पनि नेपाली जनताको मनबाट उपाधि पाएको दिदी हो यो जेनजी मुभमेन्ट पछाडि होइन। उहाँको अभियन्ता हुँदाखेरि साह्रै राम्रो, देश सफा राख्नुपर्छ, देश बनाउनुपर्छ भनेर एउटा दिनदुखी गरिबलाई अभियानमा चाहिँ तपाईँको अभियानै चलाएर सहयोग गर्दै हिँडेको पनि स्पष्ट देखाएको थियो उहाँको काम। तर आशिका दिदीको आन्सर एकदम जवाब उत्तर होइन, तपाईँको जवाब उत्तर हरेक कुराहरू ठिकठाक छ। तपाईँको हिजो जुन उठाउनु भएको कुरा थियो तपाईँको बञ्चरे डाँडाको चाहिँ फोहोर व्यवस्था यस्तो भएन, धादिङको त्यो फोहोर व्यवस्था राम्रो भएन, त्यहाँको जनताहरूले दुःख पाए भन्ने यथार्थ कुरा हो। तर सांसद माननीयज्यूले नै टेबल ठटाउने होइन, उहाँ चाहिँ सरकारमा हुनुहुन्छ होइन, तपाईँको मेयरहरूसँग गएर चाहिँ झगडा गर्न खोज्ने यताउति त्यो टाइपको चाहिँ भएन कि उहाँले ठिक छ त्यो हरेक कुराहरू चित्त बुझ्दैन नि, तर उहाँ नै त्यतिको अराजक भएर चाहिँ त्यस्तो तालले बोल्नु, त्यस्तो तालले टेबल ठटाउनु भनेको चाहिँ यो राम्रो कुरा चाहिँ होइन। तर एउटा कुरा कस्तो भने दिदी अभियन्तामै ठिक थिए भन्ने चाहिँ मेरो धारणा हो होइन। अभियन्तै हुँदाखेरि चाहिँ दिदीलाई एकदम राम्रो, तर सांसद त्यो विविध अहिलेको धेरै जस्तो सांसदहरू हेर्दाखेरि होइन, पहिलाको र अहिलेको सांसदको अनुहार मात्र परिवर्तन भएको हो कि। तपाईँको नेपाली लेख पढ्न जान्दैनन् यहाँ, जनताको आवाज उठाएर गएर सदनमा गएर चाहिँ तपाईँको बोल्न सक्दैनन् होइन। जनताले के चाहन्छन्, तपाईँले के चाहन्छन्, मैले के चाहन्छु, एउटै त हो नि। तपाईँले पनि सुख शान्ति समृद्धि चाहन्छन्, म पनि त्यही सुख शान्ति समृद्धि चाहन्छु, देश विकास भएको हेर्न चाहन्छन् तपाईँ, म पनि त्यही चाहन्छु होइन। त्यही अनुरूपमा सबै नेपाली जनताको एउटै मुद्दा, त्यही हो, सबैको एउटै मुद्दा त नि, सबैको मुद्दा त एउटै हो नि त।
देशमा रोजगार होस्, आर्थिक समृद्धिको बाटोमा देश जाओस्।
नेपाली जनताको शत्रु भने चाहिँ गरिबी हो भन्ने त सबलाई थाहा छ नि। त्यही विषयमा गएर चाहिँ संसद भवनमा गएर चाहिँ बोल्नको लागि उहाँहरूलाई सक्नुहुन्न भनेपछि त्यस्तो सांसद देखेर त मलाई पनि विरक्तता लाग्छ नि, कस्तो देशमा जन्मिएछ हरे राम जस्तो लाग्छ के। चुपचाप घन्टी छाप भन्दा नि जे मन लाग्छ जेसुकै सोच त्यो घन्टीमै हान भने जस्तो जनताले हाने, किन हाने, यस्तो नगरिदिएको भए हुन्थ्यो होइन। तपाईँको छ नि त, तपाईँको सुनिल शर्मा जस्तो व्यक्ति हारेर चाहिँ गणेश कार्की जस्तो व्यक्तिले जितेको छ, त्यो आकाश पातालको फरक छ क्या। सुनिल शर्मा भने सुनिल शर्मा नै हो होइन, गणेश कार्की भने गणेश कार्की, त्यो के भने जस्तो हो क्या। त्यस्तो सांसदले जित्दाखेरि खुसी लाग्दैन। यतापट्टि अब हाम्रो कुलमान घिसिङ जस्ता
आँखा चिम्लेर चुपचाप तपाईँले भने चाहिँ चुपचाप घन्टी छाप जनताले
हचुवा भएर हान के, चुपचाप घन्टी छाप भन्दा नि हचुवा भएर हान भने जस्तो भयो कि। यता अब कुलमान घिसिङ र अब राजनाथ पाण्डेमा अब कुलमान घिसिङले चुनाव हारेको छ कि। अब कुलमान घिसिङ र राजु पाण्डेको हिसाब हेर्ने हो भने होइन, तपाईँको कुलमान भने त कुलमानै हो नि। तपाईँको उसले राजनीतिक चेत पनि भएको मान्छे हो, कर्मचारी भएर चाहिँ तपाईँको देशको सबैभन्दा ठुलो अहदामा बसेर काम गरेर चाहिँ तपाईँको एउटा सफल पनि भएको व्यक्ति हो होइन। विविध कुराहरू हेर्ने हो भने त काम गर्ने स्पिडदेखिबाट हरेक कुरामा त कुलमान घिसिङ त अब्बल मान्छे हो नि त, सबैभन्दा राम्रो मान्छे हो नि त। अब हेर्नु न अब कस्तो अब त्यो अब मान्छे ल्याएको छैन। अनि त्यही भएर भन्छ नि हाम्रो दुर्गा प्रसाई दाइले नि यो ढोटीको जुम्रो टाउकोमा पुगेपछि घुमेको घुमै गर्छ भन्छ नि, त्यस्तै भइरहेको कि यो जुनको वडा सदस्य जित्नेसम्म हैसियत छैन नि, त्यो व्यक्तिहरू सदनमा पुगेपछि देशको कानुन बनाउने अवधामा पुगिसकेपछि होइन, त्यो ज्ञान नभए जसरी त्यो उफ्रिया जसरी के हो के हो, त्यो सांसदहरूलाई नि कहिले कहिले लाग्दो होला कि म सांसद हो कि होइन भनेर अरूले सोध्छन् कि जस्तो लाग्छ। गृहमन्त्रीज्यूले त म गृहमन्त्री हो जस्तो पनि लाग्दैन भनेर भन्नुभयो, त्यो सांसदहरूले पनि म सांसद हो कि होइन भनेर बेला बेलामा बिर्सिँदो रहेछन् कि। जस्तो आशिका दिदीले म सांसद हो कि होइन पनि बिर्सिँदो रहेछन् कि, त्यस्तो देखिन्छ नि। चित्त बुझ्नु हामीलाई मात्रै होइन कि, राम्रो काममा राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा राम्रो आवाज उठाउने मान्छेहरू छन्, जस्तै मनिष झा दाईहरू भए होइन, उनीहरू देशको जनताको आवाज उठाउँछन्, उनीहरूसँग राजनीतिक चेत छ होइन, विविध कुरा छ नि, तपाईँलाई थाहा छै छैन। अझ एउटा इन्ट्रेस्टिङ कुरा के, हाम्रो अहिलेको अर्थमन्त्री हुनुहुन्छ नि स्वर्णिम वाग्लेज्यू, स्वर्णिम वाग्लेज्यूले त ए अर्थको डक्टर होइन, खतरा विशेषज्ञ यताउति भनेर कुरा गर्छ नि। तपाईँले हेर्ने हो भने होइन, तपाईँको अहिलेको अर्थमन्त्रीले यो वर्षमा कति खर्ब चाहिँ राजस्व उठ्यो भनेर अहिले भनिरहनु भएको छ नि, तपाईँको विष्णु पौडेलले त्यसको केही 1-2 खर्ब बढी उठाएको रेकर्ड छ कि। त्यो पनि हेर्नु पऱ्यो कि पहिलाको अर्थमन्त्रीको रिजल्ट कस्तो छ, अहिलेको अर्थमन्त्रीले कुन रिजल्ट दिइरहेको छ, पहिलाको प्रधानमन्त्रीले कस्तो रिजल्ट दिएको थिए, अहिलेको प्रधानमन्त्रीले के रिजल्ट दिइरहेको छन्, पहिलाको गृहमन्त्रीले कस्तो रिजल्ट दिएको थियो। हामीले एउटासँग हेर्ने होइन, हाम्रो नेपालमा त धेरै गृहमन्त्री भएको छ नि त होइन। रवि लामिछाने पनि गृहमन्त्री हुनुभयो, नारायण काजी श्रेष्ठ पनि गृहमन्त्री भयो, विविध कुराहरू भयो। कसले के काम गरेको छ, त्यो कुन समयमा कसले चाहिँ कस्तो खालको रिजल्ट दिएको छ, त्यो चाहिँ ठ्याक्क मध्यनजर गरेर चाहिँ तपाईँको तुलना गर्नुपर्ने हुन्छ कि। पहिलाको चाहिँ पहिलाकोले गरेको काम पनि बिर्सिने अनि अहिलेकोले गरेको काम सम्झिने मात्र होइन, अहिलेकोले गरेको काम पनि देख्नुपर्छ, पहिलाले गरेको काम पनि देख्नुपर्छ। हामीले चाहिँ रिजल्ट निकालेर के चाहिँ बेस्ट हो भन्ने कुरामा चाहिँ हामीले त्यसपछि सोचेर चाहिँ हामीले बोल्नुपर्छ।
ठ्याक्कै बताइदिनुहोस्, तपाईँ जस्तो युवा जेनजीले आजको परिवेशमा साँच्चै देशमा खोजेको चाहिँ कस्तो खालको परिवर्तन हो त?
एकता, नेपाली जनता हाँसी खुसी बाँच्न पाउनु पऱ्यो होइन। विदेश जति पनि दाजुभाइहरू विदेश जानुभएको छ उहाँहरूलाई नेपालमै रोजगारी हुनु पऱ्यो, तपाईँको उपचार नपाउनेले फ्रीमा उपचार पाउनु पऱ्यो, पढ्न चाहनेले फ्रीमा पढ्न पाउनु पऱ्यो, पढ्नको लागि अर्का देश जान नपरोस्, नेपालमै बस्नु पऱ्यो। गाउँ गाउँमा किसानहरू कस्तो बिजोग छ किसानको होइन, किसानले दुःख गरेपछि तपाईँको दुःख गरे अनुरूप फल त पाउनु पऱ्यो नि, त्यो फल पाइरहेको छैनन् कि। त्यो फल पाउनको लागि त राज्यले के व्यवस्था त गरिदिनु पर्ने होला नि, टाइममा मल दिने होला कि अझै उन्नत जातको बिउ बिजन दिने होला कि त्यो उहाँहरूले उत्पादन गरेको चाहिँ तरकारीहरू चाहिँ ठाउँमा लगेर चाहिँ बेचिदिने जिम्मा दिने हो कि। अहिले गाउँमा चाहिँ तपाईँ गाउँमा खेतीबारी बारी बाँझो छ नि, तर कस्तो हामी काठमाडौँ बसेर कति मजाले सजिलो तालले भन्छौँ नि होइन, तेरो गाउँमा त यति रोपनी जग्गा रहेछ गएर त त्यहाँ खेतीपाती गर्न त पुगिहाल्यो नि भन्छन् कि। तर त्यहाँ गएर चाहिँ हामीले खेतीपाती गरेर गोलभेडा रोपेर फलाएर त्यो गोलभेडा कुहिएर जाने अवस्था भयो, बेच्न सक्ने अवस्था भएन, काठमाडौँसम्म पुग्न सक्ने बजारीकरण व्यवस्थापन भएन भने त्यो जतिको चाहिँ दुर्भाग्य के हो त?
त्यसको बजारीकरण व्यवस्थापन हुनु पर्यो।
नेपालको जति पनि मान्छेहरूले गाउँ छोड्नुको कारण के भन्दाखेरि बजार व्यवस्थापन नभएर त हो नि। तपाईँको स्थानीय सरकारले बजार व्यवस्थापनको जिम्मेवारी लिँदा त भइहाल्थ्यो नि, लिँदैन नि त। त्यही भएर किसान पनि मरेको छन् होइन, नेपालमा को चाहिँ मरेको छैनन् के? तपाईँको 3 वर्षको बच्चादेखिबाट तपाईँको 90 वर्षको बुढासम्म चाहिँ तपाईँको रिक्समा छन् के, सुरक्षित छैनन्। न किसान सुरक्षित छन्, न व्यापारी सुरक्षित छन्, व्यापारी पनि मरेका छन्, किसान पनि मरेका छन्, विद्यार्थी पनि मरेका छन्, युवा पनि मरेका छन्, बच्चा पनि मरेका छन्, चेली पनि मरेको छन्, सुरक्षित छैन। तर त्यो सुरक्षित हुने व्यवस्थापन चाहिँ यो सरकारले गरिदियोस् भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ सरकारले मात्र काम गर्न सक्दैन नि त। तपाईँको देश बनाउने दायित्व सरकारको मात्र होइन नि त, तपाईँको नि हो, मेरो पनि हो, हो नि त। सबै हामी नेपाली जनताको देश बनाउनु दायित्व हो, तर त्यो दायित्वभित्र बसेर हामीले देश बनाउन सकेनौँ। हामीले ए कसैले बनाइदिन्छ कि भनेर अर्काको आश हेरेर मात्र बस्यौँ। हामी सिङ्गापुर जस्तो नेपाल चाहियो भनेर भनिरहेको छौँ होइन, हामीले तर नेपाल नेपालै जस्तो बनाउनुपर्छ भनेर हामीले कहिले पनि सोचेनौँ कि, त्यो बनाउन सकेनौँ। पृथ्वीनारायण शाहले जसरी नेपाल चाहिँ एकीकरण गरेर जित्नु भयो नि, उहाँले आफ्नो स्वार्थको लागि त लड्नु भएको होइन नि त, त्यो त हाम्रो लागि लडिदिनु भएको रहेछ नि त, हो नि त। यथार्थ त त्यो हो नि त। बलभद्र कुँवरले तपाईँको गएर चाहिँ तपाईँको त्यहाँ गएर नालापानी युद्ध किन गर्नु भएको थियो? उहाँको लागि हो त, केही हो त, होइन नि। तर त्यो त हामीले उहाँहरूले आफ्नो ज्यान तपाईँको बाजी राखेर हाम्रो लागि चाहिँ जोगिदिइसकेपछि हाम्रो पनि अब एउटा कर्तव्य बन्छ के, हामी सक्यौँ देश बनाउने दायित्वमा सबैजना मिलेर लागौँ, होइन भने नि त यो राष्ट्र त जोगाइदिनु पऱ्यो नि त। हामीले यो राष्ट्र सिद्धिन दिन त भएन नि। यो राष्ट्रको त तपाईँको धर्म कला संस्कृति त हामीले सिद्धिन दिनु भएन नि त। हामी मात्र यो राष्ट्रमा जन्मेर मरेर त भएन नि त। हामीभन्दा पछाडि आउने सन्तति पनि यही राष्ट्रमा जन्मिन पाउनु पऱ्यो, उनीहरूले पनि यही राष्ट्रमा मार्नु पाउनु पऱ्यो होइन। जसरी चाहिँ पृथ्वीनारायण शाहपछि चाहिँ काँध फेरिँदै फेरिँदै हाम्रो कहाँसम्म यो देशको देश जोगाउने जिम्मेवारी, यो देश बनाउने जिम्मेवारी आएको छ नि, त्यस्तै गरी हामीले पनि यो जोगाउँदै जोगाउँदै पछाडि युवा पुस्ता रूपान्तरण हुँदै जानुपर्छ क्या। पुरानो पार्टीहरूको एउटै के गल्ती थियो, उनीहरूले आफू मात्र गरिरहने, आफू मात्र खाइरहने होइन, गरे पनि आफै, नगरे पनि आफै, राम्रो पनि आफै, नराम्रो पनि आफै, छोड्दै नछोड्ने कि। त्यो कुर्सी भनेपछि यस्तो टाँसिरहने, लिसो टाँसे जसरी टाँसिरहने, त्यही हिसाबले गर्दा सिधेको त हो नि। टाइममा युवा पुस्ता रूपान्तरण गर्ने, आफू सल्लाहकार बस्ने, कुरा सुन्नु, बुढाको आगो ताप्नु मुढाको भन्ने उखान त हामीलाई थाहा छ नि, हामी मान्छौँ नि, नछोड्ने।
कुर्सीमा पुगेपछि कुर्सी नछोड्ने, पटौँ पटक चारचोटि पाँचचोटि पनि देशका लागि भन्दा पनि आफ्नै लागि पद लिप्त भयो जस्तो देखियो होइन त पुरानामा।
हो त। अब हेर्नु अहिले त झन् तपाईँको यस्तो अराजक तन्त्रमा देश गएको छ होइन। पहिला पहिला त अब यो सिकिसक्यो के, हामीभन्दा पछाडिको पुस्ताले त झन् कस्तो खतरा सिक्लान् के। चैत 15मा एउटा घर जल्यो, अहिले सिंहदरबारदेखिबाट विविध कुराहरू जल्यो, हो एउटा आन्दोलनमा एउटा घर जल्यो, अर्को आन्दोलन गर्यो। तपाईँको केही समय अगाडि चैत 15मा एकजना मान्छेलाई गोली लाग्यो, तपाईँको यहाँ बालकुमारी काण्डमा दुईजना मान्छे बिते, त्योभन्दा अगाडि मान्छे प्रत्येक आन्दोलनमा एक दुईजना मान्छे बित्दै गएको थिएन। तपाईँको अहिलेको जेनजी मुभमेन्टमा कतिजना मान्छे मऱ्यो? 77, 76, 77जना मान्छे मर्नु पऱ्यो। अस्ति तपाईँको तराईमा पनि त 4जना मान्छे मर्नु पऱ्यो होइन। तपाईँको अब यो
यो पछिल्लो समय किन यस्तो देशमा चाहिँ विभिन्न ठाउँमा विभिन्न घटनाक्रमहरू हामी नेपालीहरू नै अलिकति शिक्षामा अलिकति शिक्षित हुन चाहिँ कमजोरी भएर हो कि यो?
जब तपाईँको नैतिक शिक्षा हटायो नि नेपालबाट, जब नैतिक शिक्षा हटायो, जब यथार्थ इतिहास नेपालीलाई पढाउन छोड्यो नि, जसरी चाहिँ विदेशमा नेपालमा आइएनजिओ एनजिओ जस्तो विविध धर्महरू होइन, विदेशी धर्महरू आएर जसरी गाजियो नि, गाजिन थालिसकेपछि नेपाली जनतालाई जसरी भन्छ मूर्ख बनाउनु थालियो के। हामीलाई सपना चाहिँ कहाँको देखायो भने तपाईँको अमेरिकाको नागरिक जस्तो सपना देखाइयो, तर हामीलाई चाहिँ यस्तो तल्लो लेभलमा राख्यो कि सुडानको नागरिक जस्तो लेभलमा चाहिँ राखियो कि। त्यो सपना चाहिँ अमेरिकनको नागरिक जस्तो देखाउने, स्विजरल्यान्डको देखाउने, तर बनाउने देश चाहिँ कुन हालतमा लान खोजिरहेको भने सुडानको हालतमा लान खोजिरहेको छ। त्यो हिसाबले गर्दाखेरि गल्ती नेताको मात्र होइन कि, गल्ती जनताको पनि हो। योभन्दा अगाडि पनि कुनै पनि सरकारलाई चाहिँ तपाईँको सिङ्गल एकल सरकार बनाउनुको लागि कसैले नेपाली जनताले कसैले दुई तिहाईको मतै दिएन, किनकि यो व्यवस्था भने फेरि यस्तो खतम व्यवस्था हो। नेपाल जस्तो देशमा चाहिँ तपाईँको यो बहुदलीय व्यवस्था भनेपछि एकदमै मुस्किल हो। यो त तपाईँको परलाई तपाईँको धेरै मान्छे मरेर चाहिँ तपाईँको दसौँ वर्ष बिसौँ वर्षमा चाहिँ होइन तपाईँको 15-20 सयजना मान्छे मरेर चाहिँ तपाईँको एकचोटि आएको दुई तिहाईले के चाहिँ खासै फरक पार्छ त? नेपाली जनताले हरेकचोटि एउटा सरकारलाई 5 वर्ष हेर्ने, त्यसले गर्न सकेन भने अर्को व्यक्तिलाई 5 वर्ष हेर्ने भन्नाले जसले काम गर्छ त्यसलाई 10 वर्ष दिउँ, जसले काम गर्दैन त्यसलाई फालिदिइहाल्नु समयमै, होइन? तपाईँले म सांसद भएँ, मैले काम गर्न सक्छु भने म यो कुर्सीमा बस्नु उचित हुन्छ क्या। यदि मैले काम गर्न सकिनँ भने यो कुर्सीमा मैले 5 वर्ष ओगट्नुपर्छ भन्ने छैन कि, फालिदिइहाल्ने के।
अहिले दिए त, अहिले रासपालाई 5 वर्ष सरकार चलाऊ भनेर जनताले म्यान्डेट दिए।
हो, त्यो एकदम सही कुरा हो, दिएको छ नि, यो राम्रो कुरा हो, यत्रो स्थिर सरकार बनोस् भनेर दिएको छ। तर नेपाली जनतालाई यो सरकारले पनि हामी स्थिर हुन्छौँ भनेर त्यसको ग्यारेन्टी गराइदिनु पऱ्यो। बेला बेलामा प्रधानमन्त्रीज्यू र सभापतिज्यूको विभिन्न वार्ता हुनु पऱ्यो र नेपाल सरकार जनताप्रति चाहिँ तपाईँको उत्तरदायित्व सधैँभरि भइराख्नु पऱ्यो। नेपाली जनतालाई आपद पर्दाखेरि सरकार नेपाली जनताको साथमा भएको अनुभूति दिलाइदिनु पऱ्यो, त्यो दिलाइदिनु पऱ्यो। विश्वास एउटा 2/3 सरकार बनेको छ, यो चाहिँ स्थिर सरकार रहन्छ भनेर चाहिँ तपाईँको एउटा विश्वास गर्ने ठाउँ बनाउनु पऱ्यो नि। तपाईँको उनीहरू दुईजना नै नभेट्ने, उनीहरू दुईजना नै वार्ता नगर्ने, होइन? तपाईँको उनीहरूले एउटाले के गरिरहेछ, अर्कोले के गरिरहेछ, एउटालाई गरे काम अर्कोलाई थाहा हुँदैन, अर्कोले गरेको काम अर्कोलाई थाहा हुँदैन। त्यति भएपछि त यहाँ त तपाईँको विभिन्न लगानीकर्ताहरूले त लगानी नगरिकन बसिरहेको छ नि। अहिले ब्याङ्कमा हेर्नु त, लोन लिन आइज भनेर ब्याङ्कवालाले तानिरहेको छ, मान्छेले पैसा लिन आइज भन्दा लिन आएन कि। भनेपछि नेपाली जनता त नेपालमा भविष्य नै देख्न छोडिसक्यो नि त। त्यो वातावरण त बनाइरहेको छ नि, पहिलाकोले नि बनाएको हो, अहिलेकोले नि त्यही बाटोमा गइरहेको छ नि त, पुरानै विधिको विधान अनुसार चलिरहेको छ नि। अलिकति नेपाली जनताले परिवर्तन तपाईँको आन्दोलनबाट आएको सरकारले त आन्दोलनको मर्म पुरा गर्न थाल्ने हो नि त। आन्दोलनको मर्म पुरा गर्नुहोस् न, भ्रष्टाचारको अन्त्य गर्नुहोस्। 4 महिना भयो एकजना भ्रष्टाचारी चाहिँ समय दिनुहोस्, एकजनालाई त ल राहत दिनुहोस्, एउटा ठुलै काण्डको समात दिनुहोस् के, त्यो सानोतिनो त्यो भ्याकुतो स्याकुतो समातेर हुँदैन, ठुलै माछा समाउनुहोस्, होइन? त्यसपछि बाँकी रहे भ्रष्टाचार गर्न खोज्नेहरूले भ्रष्टाचार गर्दैन। त्यसपछि बिस्तारै बिस्तारै खोज्दै खोज्दै एक एक्लै भ्रष्टाचारीलाई जेलमा हालेर भ्रष्टाचारले गरेको त्यो कालो सम्पत्ति ल्याएर चाहिँ देश विकासमा गरिब जनतालाई बाँडिदिउँ न बरु। नेपाली जनताको तपाईँको गरिब जनताको चाहिँ जीवन त उस्किन्छ बरु, अलिकति माथि आउँछ। तपाईँको देश मात्र धनी भएर पनि हुँदैन कि, जनता मात्र धनी भएर पनि हुँदैन, देश र जनता बराबर धनी हुनु पऱ्यो कि। तपाईँको जनता धनी भयो भने देश बलियो हुन्छ, देश बलियो भयो भने जनता बलियो हुन्छ। यहाँ त देश पनि कमजोर छ, जनता पनि कमजोर छ। अब विकास 5 वर्षमा कति उनीहरूले कुरा गरेर आएको छ नि। अब अस्ति चुनाव माग्ने बेलामा नेपाली जनताले के चाहन्छन्? नेपाली जनताले शिक्षा फ्री they, स्वास्थ्य फ्री they, सडक दे, खानेपानी दे, यस्ता यस्ता नि माग हो, मागै होइन नि यो त। यो त 21औँ शताब्दीमा आएर नि यस्तो त माग मुद्दा नि हुन्छ कहिले भनेर हाम्रै सभापतिज्यूले बोल्नु भएको छ। तर 5 वर्षसम्म पनि नेपाली जनताको माग चाहिँ त्यही सडक, त्यही बत्ती, त्यही फ्री शिक्षा, त्यही फ्री स्वास्थ्य भइरह्यो भने त होइन, के चाहिँ फरक भयो त? बोली र कार्यमा त देखिँदैन नि। तर अहिलेको सरकारलाई पनि जति पहिला बोलेर जानुभएको थियो, मुख फड्काएर जानुभएको थियो, त्यति काम गर्न गाह्रो छ है। किनकि विभिन्न स्वार्थ अथवा विभिन्न विचारका विभिन्न वार्ता
देशमै रोजगार सिर्जना गर्ने, विदेशमा भएका नेपाली होरोहोर्ती लाइन लाएर देश फर्किने कार्यक्रम चल्छ भन्ने थियो।
होइन, त्यो त एउटा गफ मात्र होइन। अब 100 दिनमा चाहिँ 100जना विदेशको गल्ली गल्लीमा चाहिँ गएर चाहिँ तपाईँको स्टिकर टाँसेर नेपालीलाई ल्याउँछु भनेर भन्नुभयो होइन। त्यो त मैले त्यही भाषणकै दिनमा नि यो असम्भवको कुरा हो भनेको थिएँ।
बोलीमा
उहाँले गर्नु होला होइन, यो यस्तो उहाँहरू स्टिकर टाँस्न पनि जानु होला होइन, जानु होला, उहाँले ल्याउनु पनि खोज्नु होला, तर नेपाली आउँदैनन्। किन आउँदैनन् भन्दाखेरि तपाईँको यहाँबाट केही नभएर मान्छे दिक्क लाएर आफ्नो घर छोड्ने भने किन त, दिक्क लाएर होइन, केही सिप नलागेपछि आफ्नो देश छोड्ने होइन, केही सिप नलागेर त्यहाँ गएको हुन्छन्, कतिले ऋण गरेर गएको हुन्छन्, बल्ल बल्ल पुगेर चाहिँ त्यहाँनिर चाहिँ अलिकति जीवन निर्वाह होला कि भनेर कमाइ गरिरहेको मान्छे नेपाल आए चाहिँ तिमीहरूको चाहिँ म व्यवस्था गरिदिन्छु, तिमीहरूको लगानी चाहिँ म सुनिश्चित गरिदिन्छु भनेर यहीँ लगानी गर्ने मान्छे लगानीकर्ताको त सुनिश्चित भएको छैन। अब त्यो विदेशबाट तिनीहरूले त स्पष्ट रूपमा उनीहरूको मनबाट अब चाहिँ साँच्चीकै परिवर्तन भयो है, अब चाहिँ हामीले नेपाल यहाँ विदेशमा आएर देशमा आएर भाँडा माझेर दुःख गरेको, विविध काम गरेर दुःख गरेको पैसा चाहिँ नेपालमा गएर चाहिँ लगानी गर्दाखेरि चाहिँ अब यो बजेटको चाहिँ अब सुनिश्चितको चाहिँ सुरक्षा चाहिँ नेपाल सरकारले गर्दैछ, नेपाल सरकार स्थिरमा छ, नेपाल सरकारले सुशासन ल्याएको छ, भ्रष्टाचारको शून्य भएको अन्त्य भएको छ, सबै कुरा भएको छ। त उनीहरूले पनि भित्र मनबाट महसुस गर्यो भने त तपाईँको उसले गरेर स्टिकर कुनै पनि सरकारले गरेर स्टिकर टाँस्नु पर्दैन क्या, नेपाली आफ्नो घर फर्किन्छ। तर त्यो पहिला सुरु सुनिश्चित गर्ने वातावरणतिर चाहिँ सरकार लम्किनु पर्यो,
त्यो वातावरण देशमा पहिला स्थापना हुनु पर्यो, बल्ल चाहिँ उनीहरू नेपाल फर्किने कार्यक्रम चल्छ र देश हराभरा युवामय बन्छ।
हुनु पर्यो, हुनु पर्यो। तपाईँको कम पीडा छ दाइ, यता सुन्नु न, कम पीडा छ। तपाईँको नेपालमा रोजगार नपाएर बिचरा परिवार जीविकोपार्जन चलाउनुको लागि अर्काको देशमा गएर मरेका हुन्छन्, त्यो लाससम्म नेपाल सरकारले भन्ने समयमा ल्याउन सक्दैन यार। सासलाई त यो देशमा बस्ने एउटा वातावरण बनाएन, कमसेकम अर्काको देशमा पुगिसकेपछि लास भएको त्यो लास त समयमा लिएर त्यो परिवारलाई एउटा जीव सुम्पिएर उसको अन्तिम दाह संस्कार गर्ने त वातावरण त राज्यले बनाइदिनु पऱ्यो नि। कति कमजोर छ क्या हाम्रो राज्य, तपाईँलाई थाहा छैन। युक्रेनमा हाम्रो 9 देखिबाट 10 जना युवाहरू छैन, देखिएको नाम चलिएको सुजन सुवेदी जस्तो व्यक्तिहरू चाहिँ गएर युक्रेनको जेलमा छ। उनीहरूले बार बार के युक्रेनको जेलबाट बरु मलाई जेलै बस्नु छ भने म नेपालकै जेलमा गएर बस्छु, मलाई नेपाल भूमि टेकाइदिए, मलाई फिर्ता लिएर जा भनेर बार बार भनिरहेको छु। उसको भाइ कतिचोटि नेपाल आयो, कतिचोटि सिंहदरबार छिर्यो, कतिजना कतिचोटि चाहिँ सरकारसँग खुट्टा ठोक्यो होइन। तर एउटा नेपाली कि अर्काको देशमा मर्ने अवस्थामा पुग्दाखेरि यो राज्य ल्याउन सक्दैन भनेपछि तपाईँको इजरायलमा पनि एकजना युवा चाहिँ तपाईँको कृषि पढ्नको लागि गएको व्यक्ति हेर्नुहोस् त, उहीँ गरेर लास ल्याउनु पर्ने स्थिति थिएन। त्यो लास पनि कसले ल्यायो भन्दाखेरि अभियन्ताहरूले ल्यायो कि। एउटा अभियन्ताले चाहिँ तपाईँको विदेशको लासहरू ल्याउन सक्छ भने राज्यले ल्याउन सक्दैन? सक्छ नि त।
राज्य
नेपालमा नेपालीलाई नेपालमा बस्ने वातावरण बनाइदेऊ, ए बाबा नेपालमा बस्ने वातावरण बनाइदेऊ, नेपालमा एउटा कुनै लगानी गर्ने स्रोत चाहिँ तपाईँको सुनिश्चित गरिदेऊ, नेपाली जनतालाई रोजगारी देऊ। के चाहिँ मागे? केही मागे छैन नि।
विभिन्न क्षेत्रमा कृषिमा अनुदानहरू, हरेक कार्यक्रमहरू पालिका पालिकामा अहिले त आइरहेछ त, तपाईँले देख्नुहुन्न?
तपाईँलाई थाहा छ छैन?
सिंहदरबार गाउँ गाउँमा भनेर विभिन्न खालका चाहिँ वडा वडा नगरपालिका गाउँपालिकामा चाहिँ विभिन्न कृषिका चाहिँ संस्थाहरू खुलेका छन्।
तपाईँलाई थाहा छ सिंहदरबारको
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर चलेको छ, हरेक चलिरहेछ।
तपाईँलाई म ठ्याक्कै भनिदिन्छु, तपाईँलाई ठ्याक्कै भनिदिन्छु, हो तपाईँलाई म ठ्याक्कै भनिदिन्छु। गाउँ गाउँमा सिंहदरबार पुग्यो नि, गाउँ गाउँको जनताहरू तब टुक्रिन थाले। घरबाट चाहिँ तपाईँको बाउसँग छोरो नमिल्ने, छोरोसँग बाउ नमिल्ने, त्यो गाउँ गाउँमा सिंहदरबार पुग्नाले चाहिँ भइरहेको छ। काङ्ग्रेसले जित्यो, एमाले माओवादीलाई चाहिँ तपाईँको प्रतिशोध साधेको छ, एमाले जित्यो अर्कोलाई प्रतिशोध साधेको छ, अर्कोले जित्यो अर्कोले प्रतिशोध साधेको छ, एउटाले जितेर राम्रो काम गर्न लाग्यो अरूले खुट्टा तानेको छ, अर्कोले जितेर अर्को राम्रो काम गर्न लाग्यो अर्कोले खुट्टा तानेको छ होइन। तपाईँको कृषि बाख्रा पालनको लागि अनुदान जान्छ, जसको चाहिँ बाख्रा घरमा एउटा पनि हुँदैन, तपाईँको फार्म मात्र दर्ता भएको हुन्छ, त्यो आफ्नो पार्टीको मान्छे छ भने उसलाई लडिदिएको छ। साँच्चीकै किसानले पाएकै छैन के, भएको छ, अनुदान गएको छ, नगएको होइन, माथिल्लो लेभलबाट तल्लो लेभल जनताको लागि, गर्ने जनताको लागि अनुदान गएको छ।
हो।
तर जो कृषकले चाहिँ तपाईँको अनुदान नपाएर चाहिँ जो चाहिँ तपाईँको नेताको वरिपरि घुम्ने चाकरी गर्ने, जसको चाहिँ एउटा फर्म दर्ता मात्र छ, अर्काको बाख्राको फोटो देखाएर चाहिँ तपाईँको अनुदान लिने व्यक्तिले गर्दाखेरि साँच्चीकै कृषक मान्छे मारेको छ। नत्र तपाईँको गाउँ गाउँमा कृषकलाई अनुदान दिइरहेको थियो भने, गाउँ गाउँमा चाहिँ नेपाली जनतालाई चाहिँ सुख शान्ति दिएको थियो भने, गाउँमा बस्ने वातावरण राम्रो बनाइदिएको थियो भने, गाउँमा चाहिँ तपाईँको बजार व्यवस्थापन गरिदिएको भएदेखि कसलाई चाहिँ आफ्नो बाउबाजुले त्यही बारीमा चाहिँ तपाईँको हात 10 अम्ला नौरा खियाएर चाहिँ तपाईँको जीविकोपार्जन चलेको त देखेको छौँ नि। अहिलेको मान्छेलाई के आफ्नो गाउँ घर साथीभाइ छर छिमेक आफू जन्मेको माटो छोडेर अर्काको देशमा खाडीमा गएर चाहिँ तपाईँको तातो घाममा चाहिँ तपाईँको 48 डिग्रीको घाममा बालुवा चाल्न बेल्चा हान्न मन छ त? छैन नि, कसैलाई छैन नि। त्यो वातावरण नबनाइदिएर हो के, नबनाइदिएको हो। नेपाली जनतालाई साँच्चीकै नेपाली जनता होइन, यस्तो सबै नेपाली जनता अहिले डिप्रेसनको शिकारमा हुन पुगिसकेको छ कि युवा पुस्ता जति सबै डिप्रेसनको शिकारमा हुन लागिसक्यो। सबैजना बेरोजगार छ, सबैजनालाई विदेश जाने रहर होइन कि, विदेश एउटा बाध्यता बनिएको छ, बाध्यता रहर होइन, बाध्यता हो।
रहर होइन, बाध्यता।
घरमा साना छोरा, भर्खर जन्मेको छोरा, भर्खर बिहे गरेको, तपाईँको अघिल्लो दिन बिहे गरेको हुन्छ, भोलिपल्ट बुढी छोडेर अर्काको देश जानु परेको हुन्छ, त्यो रमाइलो कुरा हो।
यत्रो हाम्रो देश नेपाल कृषि प्रधान मुलुक,
कृषि प्रधान भन्ने मात्र हो, कृषि प्रधान छैन।
यहाँलाई लाग्दैन विभिन्न कृषिका कार्यक्रमहरू ल्याएर यहीँ चाहिँ माटो खनेर सुन फलाउन सकिँदैन, विदेशै जानुपर्छ?
तपाईँको कृषिको कार्यक्रममा पनि नआउने कि गाउँ गाउँमा गएको हुन्छ, तर बजेट आफ्नो कार्यकर्तालाई मिलाएर खाने मात्र हुन्छ कि त्यो आज मात्र होइन भोलि पनि त्यही नै हुन्छ कि। जबसम्म तपाईँले नेपाली जनता सुध्रिँदैन, जबसम्म चाहिँ प्रत्येक श्रमिकलाई चाहिँ एउटै लेभलमा हेरिँदैन नि, तबसम्म देशमा केही पनि हुँदैन। हामी पनि त्यस्तै छौँ कि यही देशमा तपाईँको काम पायो भने होइन, हामीले कुल्ली काम पायो भने हामी गर्दैनौँ, तर विदेशमा गएर कुल्ली काम गर्न नि रमाउँछौँ। तपाईँको घरमा चाहिँ तपाईँ विदेश जानुभयो भने होइन, तपाईँ गाउँघरमा तपाईँको परिवार हुनुहुन्छ, जीविकोपार्जन चलाउनलाई तपाईँ विदेश जानुभयो भने तपाईँको बुढा छोरा, तपाईँको को को छ घरको बुढी छोराछोरी सबैलाई ल्याएर काठमाडौँमा ल्याएर कोठा लिएर राख्नुहुन्छ तपाईँले। तब त्यो मान्छेले त त्यो काम गर्दैन कि। मैले हरेक व्यक्ति काठमाडौँको कोठा कोठाको व्यक्ति हेरेको छु, देखाएको छु होइन, प्रत्येक व्यक्तिको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ होइन, बुढी चाहिँ काठमाडौँ आएर बसेका छन् कि। किन भन्दाखेरि दिनभरि कोठामा बस्छन्, मोबाइल चलाउँछन्, फेसबुक स्ट्याटस हान्छन्, विविध कुरा गर्छन् होइन, तपाईँको ब्युटी पार्लर जाने विविध आफ्नो गरिरहेको हुन्छ, तर रोजगारी गरिरहेको हुँदैन। तर गाउँ किन छोडिरहेको? तपाईँ विदेशमा तपाईँको जीविकोपार्जन चलाउनु नसकेर बुढो विदेश गइसकेपछि गाउँमै बसेर, गाउँमा पनि त अहिले राम्रो स्कुल छ नि, छैन? छ नि त, गाउँमा नि हस्पिटल छ नि त, गाउँमा नि सेवा सुविधा त छ नि त केही मात्रामा। तर हामी सबैजना गाउँ छोड्दै हिँडिसकेपछि गाउँमा बन्दैन कि, केही कुरा नि बन्दैन। सबैजना गाउँमा गएर हेर्ने हो भने, बस्ने हो भने, बनाउने हो भने तपाईँको सबै कुरा हुन्छ। नेपाली जनताको नि धेरै ठाउँमा गल्ती छ देश नबन्नुमा चाहिँ।
हामी अन्तिम अन्तिममा छौँ र मैले मेरो बौद्धिकताले नभ्याएको र यहाँले नेपाली जनतालाई सुसूचित गर्नुपर्ने केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ?
होइन, नेपाल तपाईँको एकतामा विश्वास राख्नुपर्छ। नेपाल एकीकरण गर्दा पनि सबै नेपाली जनता एकता नैको रूपमा चाहिँ नेपाल भन्ने देश बनेको हो। यो नेपाल सबैको साझा फुलबारी हो। तपाईँ आज काङ्ग्रेस भन्नुहुन्छ, भोलि एमाले भन्नुहुन्छ, पर्सि माओवादी भन्नुहुन्छ, भोलि रास्वपा भन्नुहोला, पर्सि निकोर्सी के भन्नुहोला कि होइन, के भन्नु होला, तपाईँको देश पार्टीले बनाउँदैन। देश पार्टीले बनाउने भइदियो भए 175वटा पार्टी छ, देश तपाईँ हामीले नै बनाउने हो, तपाईँ हामी नै मिल्नुपर्छ। भाइ फुटे गवार लुटे भन्छ है, होला तपाईँको राजनीतिक आस्था एउटा होला, तपाईँको राजनीतिक आस्था अर्को होला, होइन। काङ्ग्रेसको चाहिँ राजनीतिक आस्था के हो? देशै बनाउने होइन। एमालेको राजनीतिक आस्था के हो? देशै बनाउने होइन। माओवादीको राजनीतिक आस्था के हो? देशै बनाउने होइन। होइन, राजाको आस्था के? देशै बनाउने होइन। तपाईँ हामी सबैजना मिल्न सक्यौँ भने, सबैजना एउटा ठाउँमा बस्न सक्यौँ भने, एउटै आवाज उठाउन सक्यौँ भने, यदि हाम्रो मुखबाट कुनै स्वार्थ निस्किँदैन, एउटै आवाज निस्किन्छ, देश बनाउने हो, यो देशलाई साँच्चीकै नेपाललाई विश्वकै सबैभन्दा उत्कृष्ट नेपाल भन्ने देश बनाउने भनेर नारा लगाएर चाहिँ सबैजना एकजुट भएर चाहिँ तपाईँको हातेमालो गरेर अगाडि बढ्न सक्ने भने एउटा देश बनाउने खाका कोरेर एउटा तिथि नीति नियम सबै राम्रो गतिलो बनाएर होइन, एउटाले अर्कोलाई अर्कोको विचारलाई कदर गर्दै चाहिँ अगाडि बढ्ने हो भने यो देश बन्दैन। त्यही भएर नेपाली जनतालाई चाहिँ मेरो एउटै कुरा के हो भने तपाईँहरू नफुट्नुहोस्, तपाईँहरू नटुट्नुहोस्। एउटाले केही प्रश्न गर्दाखेरि तपाईँको आफ्नो विचार तपाईँले अरूलाई व्यक्त गर्दा गर्दाखेरि तपाईँको विचार सुनिदिनको लागि तपाईँले नै अर्काको विचार सुनिदिनु पर्ने हुन्छ। विचारको कदर गर्नुहोस्, सबैजना हुनुहोस्, सत्यमा रमाउनुहोस्, के असत्यमा नरमाउनुहोस्, त्यही भन्न चाहन्छु म त।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि विशेष धन्यवाद दिन्छौँ।
हस्।
नमस्कार।
हस्।
सुरु।